पुस्टकारी हेल्दी फेमस नेपाली चक्लेट हजुरहरू कसलाई मनपर्छ? मलाई त अति नै मनपर्छ। यो खाइसकेपछि अरू चक्लेट त फिक्का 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 लाग्छ। सामग्रीहरूमा 1 कप पानी, आवश्यकता अनुसार सक्खर, घिउ, गुँद, दुध, त्यसैगरी यो कोरेको नरिवल, ल्वाङ, सुकुमेल मरिच, दालचिनी, अलैँचीको धुलो। ब्रसमा घिउ लगाउने र प्लेटहरूमा लगाएर साइडमा राख्ने, पछि छिट्टो छिट्टो गर्नुपर्ने हुन्छ, त्यसैले गर्दा सुरुमै रेडी गर्ने। एउटा दिउरीमा चाहिँ अघिको पानी यसैमा राख्ने, त्यसपछि सखर पगाल्नु पर्ने हुन्छ। म चाहिँ भुक्लुक्क उमाल्छु अनि एकछिनमा नै पग्लिन्छ। हजुरहरूले तातो पानी राखेर साइडमा 1-2 घन्टा छोड्न पनि सक्नुहुन्छ। एनिहाउ यो जसरी हुन्छ पग्लिनु पर्यो अनि यसमा रहेको माटो ढुङ्गो चाहिँ छान्ने नै हो। त्यही माटो ढुङ्गो छान्नको लागि मैले यति गरेँ। यसलाई साइडमा राखेर एउटा प्यानमा चाहिँ घिउ तताएँ अनि सुरुमा चाहिँ यो गुँदलाई राम्रोसँग फुराउने। अलि निकै घिउ राखेर फुराउन पनि सक्नुहुन्छ, होइन पटक्कै घिउ मन पर्दैन भने हजुरहरूले सुक्खा फुराउनु भयो भने पनि राम्रोसँग फुर्छ। अब यो फुराएको गुँदलाई पनि निकालेर एउटा कचौरामा निकाल्ने। ल हेर्नुहोस् त, अब अघि पगालेर राखेको त्यो सखरलाई यसैमा छान्नीमाथि राखेर छान्ने। माटो ढुङ्गो छ भने पनि सबै निस्किसकेको छ। अब यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। पुस्टकारी बनाउँदा मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसलाई बनाउँदा चाहिँ एकछिन पनि किचन छोड्न मिल्दैन। बिस्तारै पकाउँदा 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 गरिसकेपछि सखर यतिको बाक्लो हुन्छ। अनि अघि रेडी गरेको दुधलाई अलिअलि गर्दै राख्दै चलाउँदै, अलिअलि गर्दै राख्दै चलाउँदै गर्ने। मैले ठ्याक्कै दुईचोटि गरेर राखेँ। त्यसपछि मजासँग चलाई चलाई पकाउने। हजुरहरूले कतिको बनाउनुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। अब अघिको गुँद र कोरेको नरिवललाई यति बेला राखिदिने, त्यसपछि sir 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 मजाले चलाउने, नत्र पिँधमा टाँसिहाल्छ, डढिहाल्छ। अब बाँकी रहेको त्यो घिउलाई पनि यसैमा सर राख्ने अनि अघिको मसला ल्वाङ, सुकुमेल, मरिच, दालचिनी, अलैँचीको धुलो राखिसकेपछि यो पिँधमा चाहिँ टाँसिनु डढ्नु हुँदैन। जब यो कराईलाई राम्रोसँग छोड्छ त्यसपछि चाहिँ पुस्टकारी बनाउनको लागि रेडी हुन्छ। जबसम्म यो कराईलाई राम्रोसँग छोड्दैन तबसम्म राम्रोसँग पकाइरहने। ल अब चाहिँ यो पुस्टकारी बनाउनको लागि रेडी भइसक्यो। बाहिर निकालेर एकैछिन चलाउँछु म। त्यसपछि चाहिँ अघि घिउ लगाएर राखेको प्लेटमा सर्र खन्याइदिने, ताकि यो अलि छिट्टो सेलाओस् भनेर हो। यो अति नै तातो हुने भएको हुनाले हात पोल्न सक्छ, त्यसैले गर्दा साइडमा एउटा कसौरामा चाहिँ पानी रेडी गरिहाल्ने, हातमा घिउ लगाउने, त्यसपछि एउटा चम्चाको सहायताले चाहिँ बिस्तारै छेउबाट निकालेर, एकदमै तातो छ, केयरफुल हुनुहोला, इनकेस चाहिहाल्यो भने साइडमा पानी छ। त्यसपछि आफूलाई चाहिँ पुस्टकारीको कस्तो सेप मनपर्छ आफ्नो इच्छा अनुसार सेप बनाउन सकिन्छ। अब म चाहिँ गोलो गोलो सिम्पल सेप बनाउँछु। ल हेर्नुहोस् त कस्तो मजाको पुस्टकारी बनेर रेडी भइसकेको छ। आजको मेरो यो सानोभन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेकी छु। हजुरहरू पनि एकपटक अवश्य पनि।